दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल भदौ महिना 26 गते बुधबार, तदनुसार 11 सेप्टेम्बर 2024 को दैनिक राशिफल। आज पनि सदा झैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज विवाद भाग नलिनुहोला। विद्यामा सोचे जस्तो प्रगति गर्न धेरै समय दिनुपर्नेछ, तर तीर्थ वा मन्दिरको भ्रमण हुन सक्छ। अस्वस्थताले कमजोरीको अनुभूति हुनेछ। बेसुरको निर्णयले समस्या आउन सक्छ। अध्ययन र व्यापारमा सोचेको फाइदा नउठ्न सक्छ। केही बाध्यतात्मक परिस्थितिमा अल्मलिनु पर्ला। पहिले बिग्रिएको काममा दोहोऱ्याएर प्रयत्न गर्दा लाभ उठाउन सकिनेछ। स्वास्थ्यका लागि खानपानमा ध्यान पुर्याउनुहोला। तत्काल समस्या देखिए पनि पछिका लागि काम गर्न सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज शुभ कार्यको चर्चा चल्नेछ। चलाकीपूर्ण बोलीले कार्यसिद्धि हुनेछ। विशिष्ट व्यक्तिको सहयोग पाइनेछ। नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ। समयमा होस नपुग्नाले व्यवहारमा पछि परिएला। परिस्थिति वंश चिताएको काममा बाधा पुग्नेछ। अरूका लागि रकम र बुद्धि खर्चनु पर्ला। आंशिक फाइदा भए पनि चिताएको काम पुरा गर्न समय लाग्नेछ। अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउन सक्छन्, तापनि भविष्यका लागि सम्भावना खोजी गर्ने समय छ। पदीय जिम्मेवारी हात पार्न सकिने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज पारिवारिक उल्झनमा परी आँटेको काम बिग्रनेछ। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। स्वास्थ्यप्रति सजग रहनुहोला। निर्णायक मोडमा दुविधा उत्पन्न हुने समय रहेकाले हतारमा निर्णय नलिनुहोला। अवसरले पछ्याए पनि चुनौतीहरूसँग जुझ्नु पर्नेछ। समय लागे पनि बुद्धि लगाउँदा लक्ष्य पहिलाउन सकिनेछ। प्रतिष्ठित व्यक्ति र साथीभाइले साथ दिनेछन्। पशु र जमिनबाट लाभ हुनेछ। शुभचिन्तकहरूलाई साथमा लिएर काममा जुट्नुहोला। नयाँ योजना थाल्न केही समय लाग्न सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज भाग्यले विभिन्न अवसर जुराउनेछ भने मनमा हर्ष, उमङ्ग र उत्साह छाउनेछ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइनेछ। अवसर प्राप्त भए पनि समयको महत्त्व नबुझ्नाले पछि परिनेछ। अध्ययनमा धेरै समय दिन नसकिएला। अरूको मुख ताक्ने बानीले पनि काम अधुरै रहनेछ। व्यवहारमा शुभचिन्तकहरूको भावना बुझ्ने चेष्टा गर्नुहोला। शोकले खर्च बढाउने हुँदा अर्थ अभाव समेत देखा पर्न सक्छ। आफ्ना कमजोरीमाथि टिप्पणी हुने समय भएकाले बोली व्यवहारमा सजग रहनुपर्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज बन्न लागेको काम बिग्रनेछ भने आफ्नो अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ला। सरकारी नियमको भए पनि उत्तिकै रहनेछ। दिगो योजनाका लागि धेरै रकम जुट्नु पर्ला। आवश्यकका लागि दौडधुप गर्नुपर्नेछ। खर्च लागे पनि नयाँ तथा दिगो काममा लगानी बढाउने अवसर प्राप्त हुनेछ। यात्राको प्रक्रिया अघि बढ्न सक्छ। टाढाका साथीभाइसँग आत्मीयता बढ्नेछ भने प्रयत्न गर्दा फँसेको रकम उठाउन सकिनेछ। लाभांश सञ्चय नभए पनि मिहिनेत गर्दा पछिको घर खर्च घटाउन सकिने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज धर्मकर्म तथा समाजसेवामा मन लाग्नेछ। आर्थिक क्षेत्रमा राम्रो सफलता मिल्नेछ। काम देखाएर अरूको मन लोभ्याउन सकिनेछ। पहिलेका कमजोरी बाहिर आउनाले प्रतिष्ठामा समस्या पर्न सक्छ। बाध्यताले अल्मल्याउन सक्छ भने अरूका लागि समय, धन र बुद्धि खर्चनु पर्ला।
तापनि लगनशीलताले उपलब्धिको स्रोत प्राप्त हुनेछ। काम पुरा नभए पनि दोहोऱ्याएर प्रयत्न गर्दा लाभ हुनेछ। विवादग्रस्त जिम्मेवारी वहन गर्नुपर्ला। चिताएको मूल्य प्राप्त नभए पनि पछि फाइदा हुने काम हात लागि हुन सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ भने दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। धैर्य एवं लगनशीलताले अवसर पनि दिलाउनेछ। दिन रमाइलो र उत्साहजनक रहनेछ। प्रियजनसँग भेटघाट वा सम्पर्क हुनेछ। अतिथिको रूपमा सत्कार पाइने ग्रह योग छ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ भने सन्तानबाट सहयोग मिल्नेछ। उपहार आदिमा खर्च बढ्न सक्छ। शोक पुरा गर्न खर्चिलो कामतर्फ अग्रसर भइनेछ। तापनि भौतिक साधन जोड्ने समय छ। ईर्ष्या गर्नेहरूबाट जोगिएर काम लिनुपर्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज आफन्तको प्रगतिमा मन रमाउन सक्छ। विशिष्ट व्यक्तिको साथ र सहयोग पनि पाइनेछ। शेयर बजारले पनि साथ दिनेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त हुनेछ भने फाइदाको स्रोत फैलाउन सकिनेछ। अध्ययनमा राम्रो उपलब्धि प्राप्त हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजय भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। सेवामूलक काम सम्पादन गर्न सकिनेछ। प्रतीक्षा गरिएको नतिजा सबल रहनेछ भने गुरुजन र सन्तानको सहयोग लाभदायक बन्नेछ। पछि लाभ हुने काम प्रारम्भ हुन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज शुभ कार्यको चर्चा चल्नेछ भने लाभदायक योजना बन्नेछ। सांस्कृतिक क्षेत्रमा रुचि बढ्नेछ। व्यापार व्यवसायमा पनि फाइदा हुनेछ। मिहिनेतले नियमित कामबाट फाइदा उठाउन सकिनेछ, तर अनावश्यक हल्लाको पछि लाग्दा व्यर्थैमा दुःख पाइनेछ। प्रक्रिया नमिल्नाले काम दोहोऱ्याएर गर्नुपर्नेछ। अरूका लागि उपयोग भइनेछ भने बेसुरमा काम गर्ने बानीले अप्ठ्यारो पर्न सक्छ। दिगो योजनाका साथ अघि बढ्दा बिस्तारै लाभ उठाउन सकिनेछ। शत्रु र प्रतिस्पर्धीबाट जोगिएर काम गर्नुपर्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज दैनिक कार्यमा प्रगति हुनेछ भने राजनीतिक कार्यमा सफलता मिल्नेछ। सञ्चार र प्रविधि मार्फत आफन्तसँग भेटघाट हुनेछ। अवसरका साथमा चुनौती पनि देखा पर्नेछ। आगन्तुकहरूले अल्मल्याउने हुनाले जीवनशैलीमा व्यस्त रहनेछ। खानपानको असावधानीले स्वास्थ्य प्रतिकूल बन्न सक्छ। परिस्थिति अनुकूल नै देखिए पनि काम बिग्रने डरले सताउनेछ। पछिका लागि केही वस्तु त्याग्नु पर्ने हुन सक्छ भने मौकामा आलस्य गर्ने प्रवृत्तिले पछि परिनेछ। तोकिएका काममा दोहोऱ्याएर प्रयत्न गर्नुपर्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज शत्रुमाथि विजय प्राप्त हुन सक्छ भने श्रममूलक वा कृषि क्षेत्रका काममा मन जानेछ। शुभ कार्यको चर्चा चल्नेछ र योजना पनि बन्नेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। पहिले गरेका कामबाट प्रशस्त लाभ हुनेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि, पशुपालन तथा व्यापारमा प्रशस्त फाइदा हुनेछ। चल अचल धनको उपयोगबाट मनज्ञ फाइदा उठाउन सकिनेछ। मिहिनेत गर्दा दिगो फाइदा हुने काममा जग बसाउन सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज वित्तीय संस्थाबाट सहयोग पाइन सक्छ भने दाम्पत्य जीवनमा दूरता छाउनेछ। मन प्रतिष्ठामा वृद्धि हुनेछ। सामाजिक कार्यमा मन जानेछ। फाइदा सामान्य भए पनि तारिफयोग्य काम थालनी हुनेछ। धर्मकर्म तथा परोपकारमा प्रबुद्ध भइनेछ। चिताएको काम छिट्टै सम्पादन हुनेछ भने सहयोगीहरूले हिम्मत दिलाउनेछन्। व्यापार व्यवसाय बिस्तारै गर्ने समय छ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। सामाजिक दायित्व बढ्नेछ भने दिगो कामको जग बसाउनुका साथै दाम तथा प्रतिष्ठा कमाउने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईहरुको दिन मङ्गलमय रहोस् र तपाईहरु जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
साथीलाई बेहुली भाउजू है, बेहुली भाउजू के हो त्यो है? यस्तो गर्ने आफ्नो बुढालाई पनि है?
ए मलाई नछेक्ने।
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भयो के अरे, भइहाल्यो नि।
अझै बढी बोल्छिस्?
दाइले के भन्नुभएको? त्यति साह्रै होच्याएर त नभन्नु न।
भन् त,